सत्ताप्रतिको अलिकति त्यो विरोध चाहिँ मत्थर पार्नको लागि पनि हर्क साम्पाङलाई उपसभामुख दिएर फकाए पनि भने क्या।
छकौँ ल, म फेरि पर जानुपर्छ सदनमा। होइन, त्यो फकाउने हामी के केटाकेटीहरू ललिपप दिएर फकाउने? लोकतान्त्रिक विधिमा हामीले उम्मेदवारी दियौँ, उहाँहरूलाई अब चुनौती थियो होइन, नयाँलाई सघाउने कि पुरानोलाई भन्दा नयाँलाई नै सघाउनु राम्रो हो भन्ने उहाँहरूको बुझाइ हो, त्यति हो।
तर रवि लामिछाने चाहिँ हर्क साम्पाङलाई उपसभामुख नदिने पक्षमा, बालेन शाहले दिने पक्षमा भन्ने थियो भन्ने कुरा आयो।
त्यो चाहिँ म भन्दिनँ, त्यो त अब त्यो खोइ कसले भनेको, मैले भने होइन के अरे, मैले सुनेको पनि छैन।
यसलाई कसरी हेर्नु? समाचार त्यसरी आयो नि, यसमा टिप्पणी के छ हजुरको भन्नु?
समाचार त के के आउँछ आउँछ नि होइन, म दार्चुला जाँदा कहाँ गयो के गर्यो भनेन, यहाँ कसले बनायो त्यो समाचार चाहिँ?
हो,
र त्यसरी अफवाह फैलाउनेलाई चाहिँ म भन्न चाहन्छु, तपाईँ अब म आएँ तपाईँ जानु दार्चुला गएर, तपाईँ दुम्लिङमा जानु होइन, अनि त्यो तपाईँको चाहिँ नि हामी पुल थाप्दै गरेको ठाउँमा त्यहाँको जनताले त्यो पुल डिमान्ड गर्नुभएको छ कि छैन होइन, यो कुराहरू सबै कुरा बुझ्नुहोस्।
होइन तपाईँ, हजुर हजुर, हो हजुर।
त्यो त्यस्तो खालको समाचार बनाउनु हुँदैन। ल भरेतिर कुरा गरौँ ल।
तपाईँ बालेनसँग मात्रै मिल्ने कि रविसँग पनि मिल्ने अध्यक्ष?
हजुर, सबैसँग मिल्छु म, 3 करोड नेपालीसँग मिल्छु, तपाईँसँग मिल्छु, मेन त तपाईँहरूसँग मिल्छु, सबैसँग मिल्छु है म।
आज त तपाईँले जसरी लेख्नु पनि त्यसले त रवि हजुर
त पल सदनमा ढिलो हुन्छ कि भरेतिर गरौँ ल।
ए हुन्छ, हस् हस्।
हस् हस्, धन्यवाद।
मान्यज्यू, अब के भनाइ छ कि हजुरको उहाँको जनता दार्चुलावासीलाई?
पुल बनाउँछौँ हामी, महाकालीमा पनि पुल बनाउनलाई हामीले
हजुर,
अब
पहल गर्छौँ।
सरकार नयाँ संसदहरूलाई के भन्न चाहनुहुन्छ?
बाटो बनाउनुपर्छ विशेष चाहिँ बाटो।
नयाँ संसदहरूलाई,
बालेनले आज तपाईँले मत दिएर सहयोग गर्दै हुनुहुन्छ, अब तपाईँले कसरी सहयोग गर्नुहुन्छ माननीय?
नयाँ संसदहरूलाई के?
अब रिजल्ट आइसकेपछि म भन्छु ल।
यहीँ अगाडि बस्नु, अगाडि अध्यक्ष अगाडि।
हस् हस् हुन्छ।